Welcome back to my YouTube channel Shreya Riya Fun. आज चाहिँ म यहाँहरूमाझ केही कुरा भन्न गइरहेको छु। अब यहाँहरूलाई लाग्न सक्छ त्यो चाहिँ के होला भनेर, होइन? धेरैजनाको जिज्ञासा हुन सक्छ, किनभने अब नाम चाहिँ श्रेया रिया फन, अनि अब यो भिडियोहरू चाहिँ अब प्राय विदेशबाट पनि आइरहेको छ, नेपालबाट पनि आइरहेको छ। यो चाहिँ के होला भन्ने यहाँहरूलाई लाग्छ होला, होइन? त्यसै कारण म चाहिँ आज के भन्न गइरहेको छु त्यसैको बारेमा। अब श्रेया रिया चाहिँ मेरो दुईटा छोरीहरू हुन्, एकजना श्रेया एकजना रिया। अनि हाल चाहिँ म इजरायलमा बस्छु, होइन? अनि अब आमा छोरी मिलेर एउटा सानो प्रयास हो यो हाम्रो, कसरी हुन्छ के हुन्छ हामी दुईजना मिलेर गरौँ, दुईजना मिलेर गर्दाखेरि के हुन्छ भनेर सोचेर हामीले चाहिँ यो एउटा च्यानल खोलेको हो, होइन? अब त्यसमा चाहिँ अब मैले भ्याउँदाखेरि मैले गर्छु, यहाँबाट अपलोड गर्छु। अब नानीले भ्याउँदाखेरि नानीले उताबाट अपलोड गरिदिन्छ, होइन? अब मैले पनि यहाँ अब मैले घुमेको ठाउँहरू, मैले देखेको ठाउँहरू यहाँहरूमाझ पस्क्यौँ भनेर, यहाँहरूलाई देखाउँ भनेर, होइन? केही कुरा सिकौँ, केही कुरा जानौँ, नदेखेको हुनसक्छ, नजानेको हुनसक्छ, देखौँ, हेरौँ, सिकौँ सबैजनाले भनेर चाहिँ मैले पनि यहाँबाट थालेको हुँ। अब हेर्दै जाउँ, यो सानो प्रयास हो हामी आमा छोरीको, अब के कसो हुन्छ, होइन? यसमा चाहिँ अब हजुरहरूको साथ, सहयोग र सपोर्टको पनि जरुरत छ। यहाँहरूले साथ दिँदै आइरहनु पनि भएको छ हामीलाई। अब यसरी नै सधैँ साथ र सपोर्ट दिँदै जानुहोला भन्ने आशा पनि राख्दछु। र हाम्रो च्यानल, हाम्रो भिडियोहरू हेरेर यहाँहरूले मन पराइदिनु हुनेछ होला। चाहिँ शनिबार बिदाको दिन, होइन? अब बिदाको दिन अब घरमै बसिन्छ, त्यसकारण म अब आज आफ्नो रुमबाटै एउटा सानो भिडियो बनाइरहेको, होइन? अब के के गर्छु, अब शनिबारको दिन त अब यसो मिठो मिठै खानुपर्छ, छुट्टीको दिन हो। सधैँ त अब आइतबारदेखि शुक्रबारसम्म त ड्युटीमा जानै पर्यो, त्यस कारणले शनिबार एक दिन छुट्टी हुन्छ। छुट्टीमा त अब रमाइलो गरौँ। हुन त म अब एक्लै बस्छु, होइन? रमाइलो के रमाइलो हुने, एक्लै बस्ने हो रुममा, अब बनाउने खाने यस्तै हो। अब म के के गर्छु, के के बनाउँछु यहाँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानुहोला के गर्नेछु आज म। म चाहिँ आज के बनाउन गइरहेको छु भने नि, यहाँहरूलाई पनि मैले देखाइरहेको छु। आज चाहिँ म बनाउन गइरहेको छु आलुको पकौडा। यसको लागि चाहिँ मैले पहिला आलु बोइल गरेँ, त्यस पछाडि आलुलाई छिलेँ। आलुलाई छिलिसकेर मैले चाहिँ अब त्यो म चाहिँ त्यो आलु काँचै आलु त्यो मोलेर त्यसरी बनाउँदिनँ। त्यसपछि मैले यसलाई चाहिँ कराई बसालेर, होइन, कराईमा थोरै तेल हालेर त्यसमा कडी पत्ता, ज्वानो थोरै र लसुनको पेस्ट हालेर स्वादअनुसार नुन हालेर चलाएँ। त्यस पछाडि त्यसमा मैले आलु हालेर एकछिन पकाएँ, होइन? हो त्यसरी बनाएको चाहिँ मलाई मनपर्छ। अब यहाँहरूलाई चाहिँ कसरी बनाउनुहुन्छ त्यो चाहिँ अब यहाँहरूलाई नै थाहा होला, सबैको आफ्नो तरिका हुन्छ बनाउने, होइन? अब यहाँहरूले चाहिँ कसरी बनाउनुहुन्छ त्यो चाहिँ अब यहाँहरूले त्यसरी नै बनाएर खान सक्नुहुन्छ। मलाई चाहिँ यसरी मनपर्छ, यसैले मैले यहाँ हजुरहरूलाई पनि देखाएको हुँ। र मैले चाहिँ फ्राई प्यानमा तेल राखेको छु, तेल चाहिँ गरम पनि भइसकेको छ। अब चाहिँ म यसमा एउटा एउटा गरेर राख्दै जानेछु। यो कालो कालो चाहिँ के होला भन्नुहुन्छ होला भने कडी पत्ता हो। आज छुट्टीको दिन यसो हल्का मिठो बनाएर खाम भनेर यसो तयारी गर्दैछु। ओ my God, यो त एकै ठाउँमा बस्यो। अब चाहिँ म धेरै राख्दिनँ यसमा।
यसलाई चाहिँ अब म पल्टाइदिनेछु यसरी। यहाँहरूले कसरी बनाउनुहुन्छ हैन, म चाहिँ यसरी बनाउँछु। हस् त म अब एकैचोटि सबै बनाइसकेर देखाउने छु। फाइनल्ली अब चाहिँ मैले बनाएको तातो तातो पिरो पिरो आलु चप तयार भएको छ। यसमा चाहिँ मैले मेरो बारीको अकबरे खुर्सानी पनि राखेको छु, स्पाइसी स्पाइसी। साथमा मैले बनाएको छु प्याजको प्याजी। यहाँहरूलाई कस्तो लाग्छ र अरू पनि मैले के बनाउँदैछु भने यहाँहरूले देख्न सक्नुहुनेछ। करेन्ट नुडल्स, यो चाहिँ करेन्ट नुडल्स 2X spicy, यहाँहरूलाई पनि मनपर्छ होला। धेरैले च्यालेन्जहरू पनि गरिराख्नु भएको छ। मेरो चाहिँ अब च्यालेन्ज गर्ने कोही छैन हैन, म त एक्लै बस्छु, त्यही हुनाले अब एक्लै खानु पर्यो, एक्लै मुकबाङ गर्नु पर्यो आज भनेर करेन्ट नुडल्स 2X spicy chow chow भन्छ कि के भन्छ त्यही बनाउँदैछु हैन। हेर्दै जाउँ कस्तो हुन्छ के हुन्छ हैन, यहाँहरूलाई कस्तो लाग्छ। रेडी हुँदैछ मेरो खानाहरू आजको। अब चाहिँ मेरो लन्च सुरु हुन लाग्यो। म ब्रेकफास्ट कहिले पनि गर्दिनँ हैन। आज चाहिँ मेरो लन्चमा के के छ, मिठो मिठो परिकारहरू। म आफै दङ्ग आफूले बनाएको खानाहरू देखेर। यहाँ मसँग रहेको छ पानीपुरी छ 25वटा। अब यो चाहिँ म खान सक्दिनँ होला 25वटा हैन। यो रह्यो पानीपुरीको आलु, यो चाहिँ रहेको छ पानीपुरीको पानी। मसँग यहाँ रहेको छ आलु चप, आलु चप यहाँहरूले देख्न सक्नुहुनेछ। मसँग यहाँ छ प्याजी, प्याजको प्याजी, तातो तातो गरम गरम प्याजी। त्यसमा यो चाहिँ छ यो आलु चप र प्याजीको लागि टमाटर, टिमुर र लसुन अनि खुर्सानी राखेर बनाएको चटनी, पिरो पिरो स्पाइसी चटनी। साथमा मेरो रहेको छ यो के रे, के स्पाइसी रे, 2 PM 2X spicy noodles भन्न पनि आउँदैन, मरिन्छ होला आज त यो। OMG हुन्छ होला, OMG पङ्खा चलेको छ, हावाले फेरि सबै उडाइदिएला। OMG। यो चाहिँ के हो फेरि, यो रातो न रातो कैँची नै यस्तो भएछ रातो। यो त कसरी मोल्छन् हौ, मोल्न पनि आउँदैन। दुईटा पो चाहिन्थ्यो होला त। यहाँहरूले देख्नुहुन्छ होइन। आज मसँग यहाँ के के छ भने मैले चाहिँ एउटा मात्रै यो नुडल्स लिएको, त्यो स्पाइसी नुडल्स 2 PM हो कि के हो। अनि किनभने मसँग खाना अलरेडी अरू पनि छ नि त, त्यही भएर मैले यो चाहिँ थोरै नै लिएको, एउटा मात्रै। हेरौँ कस्तो बनाएँ मैले होइन। यस्तो पो गर्नुपर्छ क्यारे।
यहाँहरूलाई कस्तो लाग्यो सुजाताको किचन? यो चाहिँ मेरो किचन भनौँ न, मैले मेरो किचनमा बनाएको खानाहरू तातो तातो आलु चप, प्याजी, पानीपुरी, 2 PM 2X spicy noodles हैन। यहाँहरूलाई कस्तो लाग्यो? अब म यो टेस्ट गरेर पनि यहाँहरूलाई देखाउने छु। फर्स्ट चाहिँ म यो सुरु गर्नु पर्यो यो नुडल्सबाट। हस् त, यो चाहिँ पहिलो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो म पनि टेस्ट गर्दैछु। So spicy. 2x कति हुँदो रहेछ, 3x कसरी खाने होला? Very tasty, yummy yummy. मलाई चाहिँ एकदम मनपर्छ यो। मिठो। यो चाहिँ मैले बनाएको तातो तातो आलु चप,
Wow.
मिठो छ। यस्तै आज शनिबारको दिन यसो केही खाउँ भनेर बनाइयो होइन, खानु चाहिँ सकिँदैन, एक्लै छु। अब एक दुईजना छु, साथीभाइ भइदिएको भए सकिन्थ्यो होला, एक्लैलाई अलिक गाह्रो पनि पर्छ। उहाँहरूले चाहिँ आज के खानुभयो शनिबारको छुट्टीको दिन? यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। प्याजी पनि टेस्ट गरिदिउँ। वाउ, मिठो भएछ। मलाई चाहिँ आलु चप भन्दा बेस्ट चाहिँ यो प्याजी लाग्छ, प्याजी मिठो लाग्छ। यम्मी। यो चाहिँ धेरै ठुल्ठुलो भएछ, मुखमा नअट्ने, मुखमा हाल्दा त हनुमानको मुख जस्तो यत्रो मुख फुल्ने रहेछ, धेरै ठुल्ठुलो। यो सबै चाहिँ मैले आफैले घरमा बनाएको है। यो पनि मैले अब यो त नुडल्स त अब रेडिमेड ल्याएको, घरमा आफै बनाएको। पानीपुरी घरमा आफै बनाएको, सबै आफै बनाएको। यो पनि मैले आफै बनाएको, यो पनि मैले आफै बनाएको हो होइन। प्रायः जसो म खानाहरू सबै आफै बनाउँछु, किनेर प्रायः म खाँदिनँ। कहिलेकाहीँ साथीभाइ यसो रमाइलो गरौँ, छुट्टीको बेला छ भने चाहिँ हामी जान्छौँ होइन रमाइलो गर्नुलाई। त्यस्तै हो। हजुरहरूलाई मेरो यो खानाहरू कस्तो लाग्यो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त।